नमस्ते, म चाहिँ ज्योति महत, एउटा बर्न सर्भाइभर। मेरो घर चाहिँ लेले ललितपुर र मेरो जन्म पनि लेलेमै भएको हो। म जन्मेको चाहिँ 2056 साल भदौ 11 गते हो, होइन। अनि लेले चाहिँ पहिला एउटा ग्रामीण गाउँ जस्तै थियो भनौँ न, त्यस्तो रोडहरू, बाटोहरू, बिजुलीहरू पहिला हामी जन्मिने टाइममा त जस त्यस्तो राम्रोसँग पुगेको थिएन। त्यही भए पनि बाल्यकालहरू चाहिँ एकदमै एकदम रमाइलो तरिकाले बित्यो भनौँ न। हामी चाहिँ लाइक अरू अब अहिलेको बच्चाहरू अलि ढिला स्कुलहरू जान्छन्, तर हामीलाई चाहिँ म चाहिँ 3 वर्ष, 2.5-3 वर्ष भर्खर भर्खर बोल्न थाल्ने बित्तिकै जस्ट स्कुल जोइन भएको थिएँ। पढ्न चाहिँ प्राइभेट स्कुल नै पढेको थिएँ। अनि हाम्रो चाहिँ नेचर कस्तो थियो भने लाइक शनिबार पनि स्कुल जानुपर्ने टाइपको थियो कि हामी चाहिँ शनिबार पनि स्कुल जान पाएनौँ भने चाहिँ घरमा झगडाहरू गर्थ्यौँ, होइन। जस एकदम पहिलादेखि नै पढाइमा पनि राम्रै थियो, फ्यामिलीमा पनि जस हल्का दुःख त दुःख नै थियो, तैपनि अब त्यो खेतबारीमा काम गर्नुपर्ने त्यो बाल्यकाल जो सबै कामहरू यताउता पहिला जस्तो गाउँहरूमा गरिने कामहरू त्योहरू चाहिँ सबैहरू पनि गर्नु पनि पर्थ्यो, होइन। त्यसको साथसाथै हामी त्यो बेलामा जन्मिए पनि एउटा सरकारी स्कुलहरू यताउता चाहिँ पढ्नु पनि परेन, एउटा प्राइभेट स्कुल नै पढ्यौँ। जस फ्यामिली ब्याकग्राउन्ड पनि एकदम राम्रै थियो। बाल्यकालहरू पनि अब गाउँमा जस अर्ग्यानिक खानेकुराहरू, अब साथीभाइहरू सबैजना गाउँको त्यो अब पहिलाको क्षणहरू धेरै रमाइलो थियो नि त। जस बाल्यकाल रमाइलो तरिकाले नै बित्यो। त्यसपछि पढ्दै गयौँ। सानो बेलादेखि नेचर केटी मान्छे नै भएर जन्मे पनि अहिलेसम्म जस घाँगरहरू लगाएको त्यस्तो फोटोहरू सानो बेलाको पनि मेरो छैन, टी सर्ट प्यान्टहरू नै लगाएको फोटोहरू धेरै छ, होइन। कपाल पनि पहिलादेखि नै सर्ट सर्ट नै काट्थेँ मैले। जस पहिलादेखि नै हल्का बोल्ने चुलबुले टाइपको चाहिँ थिएँ, तर त्यो एकदम एकदम एक्सप्रेस गर्ने टाइपको चाहिँ थिइनँ पहिलादेखि नै चाहिँ। पछि पछि हुँदै गइसकेपछि चाहिँ हल्का अब त्यो मान्छे उमेर बढ्दै गइसकेपछि जुन त्यो डिफिकल्टीहरू आउँछ, जुन त्यो पछि पछि हुँदै गइसकेपछि अब भोग्दै जानुपर्छ, जति ठुलो हुँदै गयो त्यति समस्याहरू आउने हो। अनि फ्यामिलीमा चाहिँ कस्तो थियो भने हजुरआमा हजुरबुवाहरूसँग चाहिँ अब एउटा जेठो नातिनीको हिसाबले पनि जन्मेको हो म, होइन। मेरो ड्याडी साइलो भए पनि जेठो नाति नातिनीको हिसाबमा जन्मेको भएर चाहिँ मायाहरू सबै त्यो साथहरू चाहिँ धेरै चाहिँ अरू सिब्लिङ्सहरूभन्दा हजुरआमा हजुरबुवाहरूसँग धेरै इन्भल्भहरू भएर जस त्यसरी चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यस्तो भयो भनौँ न। हजुरआमा बुवाहरूसँग चाहिँ धेरै टाइमहरू स्पेन्ड गरेर उहाँहरूसँग त्यो जुन त्यो मेमोरीहरू अरू सिब्लिङ्सहरूले लिन पाउनु भएन, त्यो चाहिँ एज अ फर्स्ट चाइल्ड हाम्रो यो फ्यामिलीमा, होइन, हाम्रो जेनेरेसनमा एज अ फर्स्ट चाइल्ड त्यो सबै मायाहरू पाएको थिएँ सानो बेलामा। अनि पछि बिस्तारै कक्षाहरू पढ्दै गयो, पढ्नमा पनि ट्यालेन्टेडै थिएँ, टप 10मै थिएँ, हामी राम्रै पढ्थ्यौँ। जस मेरो ठुलोको छोरी र म हामी एउटै सालको, होइन, धेरै डिफ्रेन्स पनि छैन, हामी जस सँगसँगै नै पढ्थ्यौँ, हामी एउटै क्लास एउटै ब्याच, हामी सँगसँगै पढ्थ्यौँ। हामी दिदीबहिनी नै जस स्कुल जान पाएनौँ हामी त्यसो झगडाहरू गर्थ्यौँ, होइन। सानो बेलाको त्यो पलहरू, अहिलेको मान्छेहरू मोबाइलहरूमा त्यो व्यस्त हुन्छ अहिलेको बच्चाहरू, हाम्रो जमानामा त्यो थिएन। हाम्रो जमानामा बल्ल बल्ल टिभीहरू हेर्दाखेरि पनि त्यो गाउँभरिमा एउटा मात्रै टिभी हुन्थ्यो, होइन, त्यसरी हेर्न जानु पर्थ्यो। अनि मेरो ड्याडी पुलिस पनि हुनुहुन्थ्यो पहिला, तर अनि हाम्रो जस फ्यामिलीमा चाहिँ आर्मी पुलिस आर्मी पुलिसहरू नै भए। अनि त्यो हिसाबले चाहिँ पढ्नमा अलिकति क्लेभर, अलिकति स्ट्रङ, त्यो माइन्डसेट नै पहिलादेखि नै त्यस्तोमै हामी अब डेभलप भयौँ नि त। अलिकति त्यो ड्याडी मम्मीहरूबाट पनि त्यस्तै म्याच्योर टाइपको अनि अलिकति एजुकेटेड नै थियो पहिला, होइन। अनि त्यसपछि बिस्तारै त्यो पारिवारिक माहौल चाहिँ बिस्तारै जति ठुलो हुँदै गयो त्यति बिग्रिँदै गयो मेरो घरको चाहिँ। अब अरू ठुलो पहिला नै हाम्रो ड्याडी चाहिँ म जन्मेको त्यस्तै 7-8 वर्षमा नै जस छुटेर बस्नु भएको भनौँ न, त्यो भिन्न बस्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ, हाम्रो त्यो एउटा भन्छन्, ठ्याक्कै मलाई पोइन्ट आएन, त्यो छुट्टै नै लिएर बस्नु भएको हो। अनि त्यसपछि पछि छुट्टै नै बसिसकेपछि पनि हजुरबुवाहरू चाहिँ हामीसँग नै बस्नुहुन्थ्यो, ड्याडी मम्मीहरूसँग नै बस्नुहुन्थ्यो हामीसँग नै। अनि पछि पछि हुँदै गइसकेपछि अब जब मेरो जिबौ चाहिँ, हजुरबुवा त देख्दा पनि देखेन, जिबौ चाहिँ हामी जिबौ र हजुरआमासँग चाहिँ कनेक्ट भएको। हाम्रो हजुरबुवा चाहिँ अब त्यो आउट अफ कन्ट्याक्ट हुनुभएको भनेको थियो, हराउनु भएको यताउता समथिङ के भन्नुभएको थियो होइन। त्यो फ्यामिली स्टोरी त्यस्तो मजाले चाहिँ थाहा छैन हजुरबुवाको बारेमा चाहिँ, तर जिबौसँग चाहिँ हामी त्यसरी हुर्किएको थियौँ। अनि पछि जुन बिस्तारै पारिवारिक माहौल बिग्रिँदै गयो, अनि जुन आमा बुवाको त्यो झैझगडा, त्यस्तो झैझगडा कुटपिट त्यस्तो त हुँदैन थियो, तैपनि त्यो जुन हिसाबले पारिवारिक माहौल एउटा त्यो बन्धन जसरी जुन एउटा परिवार भएर बस्छौँ, त्यो बिस्तारै त्यो विश्वासहरू त्यो टुट्दै गयो क्या। मम्मी ड्याडीहरूमा पनि त्यो झगडाहरू हुने होइन, त्यो धेरै कुराहरूमा त्यो भनौँ न धेरै कुराहरूमा इस्यु आउनु थालेपछि अनि त्यसपछि म 7 क्लासमा भइसकेपछि चाहिँ हाम्रो मम्मी चाहिँ सेपरेट बस्नुभयो। म ड्याडी भाइ मात्रै बस्थ्यौँ, अनि मम्मी चाहिँ सेपरेटली नै बस्नुभयो। त्यसपछि मम्मी लगभग लगभग हामीसँग आउट अफ कन्ट्याक्ट नै हुनुभयो होइन। लगभग 5-6 वर्ष जति चाहिँ आउट अफ कन्ट्याक्ट नै हुनुभयो। अनि त्यसपछि जस त्यसो हुँदाखेरि पनि मम्मी त्यसरी जानु भइसकेपछि भाइ सानै थियो, भर्खर 6 पुरा 7 लागेको थियो मेरो भाइ होइन, त्यस्तो ठुलो पनि भइसकेको थिएन। एज अ गार्जेन हुन त दिदी भए पनि उसलाई मैले जस उसको आमा जसरी हुर्काएको छु भनौँ न, मेरो भाइ मेरो लागि त्यति प्यारो छ, अहिले पनि मलाई त्यति नै प्यारो छ, पहिला पनि त्यति नै प्यारो थियो, आफ्नो बच्चा जसरी हुर्काएको छु उसलाई मैले होइन। अनि त्यसपछि मम्मीले त्यसरी छोडेर जानु भइसकेपछि जसोतसो घरको सबै जिम्मेवारीहरू पकाउनेदेखि लिएर सरसफाइ अब हुन्छ नि अरू कुराहरू, अब त्यो इन्कम जेनेरेसनको कुराहरूमा चाहिँ ड्याडीले नै हेर्नुहुन्थ्यो। तर यो पछि जुन यो जिम्मेवारी हुन्छ नि आउँछ नि, एउटा आमाले त्यो पुरा गर्नुपर्ने जुन कर्तव्यहरू थियो, एउटा त्यो छोरा हुर्काउनु पर्ने, छोरी हुर्काउनु पर्ने, तर त्यो बेला आफू हुर्किनको साथसाथै एउटा भाइलाई पनि हुर्काएँ होइन, एउटा आमा जसरी त्यसरी हुर्काएँ मैले। अनि एउटा आफू पहिलादेखि नै अब सानो बेलामा भनौँ न 7 कक्षामा पढ्दाखेरि कति नै एजको नै हुन्छ र होइन, अब धेरै धेरै उमेरको पनि हुँदैन, त्यो बेलादेखि नै अब त्यो सबै जिम्मेवारीहरू पनि पढ्दै आयो। अनि अब आफ्नो भाइ हुर्काएँ होइन, समाजतिर भयो, त्यो अब सबै जिम्मेवारीहरू चाडपर्वदेखि लिएर आफ्नो घरमा हरेक कुराहरू हेर्न थालेपछि छुट्टै टाइपको त्यो मेच्युरिटी आउँदो रहेछ। अनि त्यो भयो, त्यो भइसकेपछि आफ्नो पढाइ कन्टिन्यू गरेँ, भाइ पनि राम्रोसँग पढ्थ्यो, आफू पनि पढ्थेँ, भाइलाई पनि पढाउँथेँ, घरको सबै कामहरू भ्याएर खेतबारीमा अब त्यो बेलामा त खेतालाहरू लाउने चलन थियो होइन, खेतबारीहरू टन्नै छ तैपनि त्यो खेतालाहरू लाएर हाम्रो त्यो अब खेतीहरू गर्ने चलन थियो, त्यो पनि मजाले नै गरिन्थ्यो। अनि पछि पछि मम्मी त्यसरी छोडेर जानु भइसकेपछि चाहिँ हाम्रो चाहिँ जुन त्यो जग्गाहरू हामीले गरिरहेको थियौँ अलिअलि जसलाई आफूलाई त्यो खानालाई पुग्ने मात्रै हामीले गर्थ्यौँ, अनि बाँकी चाहिँ हाम्रो अब त्यो आफूले गर्न नसक्ने भएको भएर चाहिँ त्यो भाडामा दिनुहुन्थ्यो होइन। अनि पछि पछि यस्तो भइसकेपछि चाहिँ बिस्तारै अब त्यो त्यही अब 2-3 वर्ष चाहिँ मम्मी टाढा भए पनि ड्याडीसँग रिलेसनहरू राम्रै थियो, भाइसँग पनि राम्रै थियो होइन, सबै अङ्कल आन्टी फुपू ठुलोबाउहरू सबैसँग राम्रै थियो। अब मम्मीले त्यसरी केयर नगर्नु भएको, अब त्यसरी जानुभयो होइन, एउटा समय परिस्थिति नमिलेर अब हाम्रो के भयो कस्तो भयो त्यो डिटेलली कुरा के कुराले चाहिँ त्यसरी हामी छुट्टिएको भनेर त्यो कुरा अब स्टिल मलाई थाहा छैन। तर जुन त्यो मम्मी र बुवाले गरेर गर्नुभएको जुन त्यो डिसिजन थियो, त्यो डिसिजनले त्यो जुन चाइल्डहुडमा बाल्यकालमा अब आफ्नो आमा बाउको साथ माया त्यस्तोमा हुर्किनु पर्ने मान्छे त्यसरी मजाले हुर्किन पाइनँ भनौँ न होइन। आफ्नो एउटा भाइलाई पनि हुर्काएँ, त्यो जिम्मेवारीहरू पनि पहिलादेखि नै आयो। अनि एक्कासी 10 कक्षामा गयो, 10 कक्षा पुगेपछि चाहिँ हाम्रो अब यसरी मजाले भनौँ न हाम्रो यसरी कसरी भनौँ अब जसलाई यसरी बित्दै गयो समय परिस्थितिहरू यसरी बित्दै गयो। त्यसपछि अचानक यो जुन यो बुवाको यो मेरो जबरजस्तीकरणको यो जुन आउनु आएको छ, यो जुन जबरजस्तीकरण भएको यो स्टोरीहरू जुन मेरो यो सेयर भयो, यो इन्सिडेन्ट भइसकेपछि पनि त्यसको 2-2.5 वर्षसम्म चाहिँ म घरमा नै बसेँ। त्यसपछि यो इन्सिडेन्ट त्यो मान्छेले जुन कुरा पनि अब अलिकति लिमिट हुन्छ नि त, त्यो सहन धेरै नै गाह्रो भइसकेपछि चाहिँ जे जस्तो भए पनि आफ्नो छोरा जसरी हुर्काएको भएर, आफ्नो बच्चा जसरी हुर्काएको भएर चाहिँ म आफू पहिला त्यो अलिकति आफू छुट्टै माहौलमा आफू पिसमा बस्छु र म यो इन्सिडेन्टबाट चाहिँ अलिकति जोगिन्छु भन्ने त्यो जब दिमागमा आउन थाल्यो, त्यसपछि चाहिँ मैले मेरो भाइलाई आफू त्यसरी टाढा जानको लागि त्यो भाइलाई त अब जसरी मेरो आमाले छोडेर जानुभएको थियो त्यसरी नै त मैले मेरो भाइलाई अब छोडेर जान सक्ने त्यो जुन परिस्थिति सकिनँ जुन आमाले छोडेर जानुभयो मेरो भाइलाई 6-7 वर्षको उमेरमा त्यसरी, त्यो हिसाबले जुन मैले 3-4 वर्ष त्यसलाई हुर्काएँ, त्यो समय र त्यो पलहरू सम्झिँदाखेरि चाहिँ मेरो भाइलाई त्यत्तिकै छोडेर जान मैले सकिनँ होइन। त्यसपछि मैले मेरो भाइ बिग्रियो, भाइ बिग्रियो भनेर त्यसपछि होस्टेल राखिदिएँ। उसलाई होस्टेल राखिसकेपछि उसको सबै कुरा प्रिपेयर भइसकेपछि त्यसपछि चाहिँ म अनि अब चाहिँ म यो सहन सक्दिनँ भनेर अब त्यो बेलामा आवाज उठाउन कसरी बोल्ने, कहाँ गएर बोल्ने, त्यो बेलामा त्यस्तो मेच्योर पनि थिएन, कहाँ गएर बोल्दाखेरि ठिक हुन्छ त्यो सबै कुराहरू हामीलाई थाहा पनि हुँदैन थियो होइन। थाहा पनि थिएन मलाई, जुन अहिले आएर मैले यो सबै कुराहरू यसरी यहाँ आएर भनेँ, यो कुराहरू कहाँ गएर भन्ने, त्यो बेलामा अब आफ्नो मान्छेलाई त सुनाएँ, तर आफ्नो मान्छेहरूले पनि सुन्नु भएन या ड्याडीको डर धम्कीले गर्दाखेरि त्यो सुन्न मान्नु भएन या त्यो के थियो परिस्थिति, त्यो बेलामा जुन साथहरू पाइनँ, जुन ट्रमाहरू अब यत्रो वर्षसम्म सहेँ होइन। भाइ एउटा सेक्योर ठाउँमा गयो है, अब भाइ चाहिँ सेफ छ, उसको फ्युचर बन्छ भन्ने टाइप भइसकेपछि चाहिँ म आफू पनि घरबाट निस्केँ। त्यसपछि ड्याडी घरमा एक्लै नै बस्नुभयो। अनि त्यहाँबाट निस्किसकेपछि चाहिँ मैले ब्याचलर जोइन गरिनँ। +2 गरिसकेपछि चाहिँ ब्याचलर जोइन नगरिकन मैले सिधै फोटोग्राफीको कोर्स गरेँ। अनि फोटोग्राफीको कोर्स कम्प्लिट गरिसकेपछि चाहिँ जब नै गरेँ। त्यसपछि घर जान्थेँ, घर त्यस्तो कन्ट्याक्ट चाहिँ हुन्थ्यो, तर चाडपर्वमा पनि गइन्थ्यो होइन। भाइ पनि आउँथ्यो, होस्टेलबाट ल्याइन्थ्यो, भाइ पनि आउँथ्यो, घर पनि जान्थेँ। तर जुन त्यो पास्टको त्यो जुन त्यो ट्रमाहरूले गर्दाखेरि चाहिँ घरमा बास बस्न गर्ने जाने गरेर डर लाग्ने, त्यो कुनै कुनै कुराहरूले चाहिँ ट्रिगर चाहिँ हान्थ्यो। तर त्यो जुन ट्रमाहरू त्यो 2.5-3 वर्ष रेगुलर सहेँ, त्यो ट्रमा चाहिँ पछि यसरी परिवर्तन भयो कि त्यो एउटा मेरो कन्फिडेन्स भयो कि त्यो एउटा स्ट्रेन्थ भयो मेरो लागि होइन। जुन त्यो ट्रमा मैले अब सानो बेलादेखि नै मम्मीले त्यसरी छोडेर जानु भइसकेपछि जुन त्यो जिम्मेवारीहरू आएर मलाई बिस्तारै जुन समय परिस्थितिले परिपक्व बनाउँदै थियो, त्यो ट्रमाले पनि मलाई बिस्तारै मेच्योर गराउँदै गयो क्या। अनि जुन यो अहिले जुन यो कन्फिडेन्सहरू, जुन यो हिम्मतहरू आइरहेको छ यसरी बोल्न उ गर्न, यो सबै बलियो बनाएको भनेको त्यही ट्रमाले नै हो क्या। त्यसलाई मैले मेरो विकनेस बन्न दिइनँ होइन। सबैले आफ्नो एउटा घटना घट्छ हरेकको जिन्दगीमा, एउटा मानिसको जीवनमा, सबैको जिन्दगीमा एउटा एउटा घटना घट्छ होइन। तर कसै कसैको जीवनमा चाहिँ एउटा आफ्नो जिन्दगी नै परिवर्तन हुने गरेर एउटा घटना घट्ने रहेछ कि। त्यो घटना घटिसकेपछि जब त्यो आफ्नै बाउबाट चाहिँ त्यसरी शारीरिक उत्पीडनमा म जुन परेँ, त्यो हिंसामा म परेँ, त्यही हिंसाले नै मलाई बलियो बनायो कि। जुन गएर सुनाएँ आफ्नो परिवारहरूलाई सुनाउँदाखेरि आफ्नो परिवारहरूको साथ पाइनँ, सायद त्यही बेलामा न्यायहरू पाउँथ्यो होला, अहिले आएर यसरी भन्नु पनि पर्दैन थियो होला सायद होइन। त्यही बेलामा मेरो आफ्नो मान्छेहरूले सुनिदिनु भएको भए सायद त्यही बेलामा मैले अलिकति आवाज उठाउनु अझ मजाले सकेको भइदिएको भइदिए भए सायद त्यो अलि ढिला हुँदैन थियो कि। तर यो ढिला जुन अहिले यो ढिला भयो एउटा शब्द मात्र हो, तर यो जुन धैर्यता हो, यो भनेको मेरो जिन्दगीको धैर्यता हो। यो धैर्यताले चाहिँ मलाई झन् बलियो बनाइदियो क्या। सबैजनाले सोध्नुहुन्छ यो कन्फिडेन्स हजुरलाई कहाँबाट आयो, यति धेरै हिम्मत हजुरलाई कहाँबाट आयो भन्नुहुन्थ्यो। जुन त्यो बाल्यकालमा अरू बालबालिकाहरू, अरू बच्चाहरू रमाएर आफ्नो आमाबाउको अँगालोमा जुन त्यो हुर्किन्थे, म त्यो वातावरणमा हुर्किनँ कि पहिलादेखि नै। पाएँ, माया पाएँ, तर जुन त्यो एकदम प्योर माया हुन्छ नि आमाको, जुन त्यो प्योर माया, जुन त्यो बुवाको प्योर माया, त्यो पाइनँ कि सानो बेलादेखि नै। त्यो चाहिँ पहिलादेखि नै त्यस्तो रिलेसनहरू त्यस्तो राम्रो भएन भनौँ न। त्यस्तो हुँदाहुँदै यो जुन इन्सिडेन्टहरूले चाहिँ मलाई एकदमै बलियो बनाइदियो कि एक्लोपन भनौँ न, एक्लोपन हो यो सबै होइन। जुन समयमा म यो 5 वर्ष म यो जब गरेर बसेँ, 12 सिद्धिएपछि जुन आँट गरेर, जुन साहस गरेर म सक्छु, म आफ्नो ज्यान चाहिँ म आफै पाल्न सक्छु, यस्तो केही नभए पनि म यो हिंसाबाट बाहिर निस्किन सकेँ भने मैले आफ्नो मानसिक जुन यो मानसिक स्वास्थ्य मेरो आफ्नो एउटा मैले ठिक राख्न सकेँ भने चाहिँ म केही गर्छु है भन्ने हिम्मत जुन साहस जुटाएर चाहिँ म त्यो घरबाट निस्केँ भनौँ न। 2.5 वर्ष जुन मैले झेलेँ पनि म त्यसपछि निस्किसकेपछि चाहिँ जुन त्यो 5 वर्ष मैले स्ट्रगल गरेँ, मान्छेहरूले मैले स्ट्रगल गरेको, जब गरेको, अब घुमेको रमाएको देख्नुहुन्थ्यो होला जुन, तर त्यो जुन ट्रमाबाट म गुज्रिरहेको थिएँ त्यो ट्रमा कसैले पनि देखेको थिएन कि। त्यो नदेख्नुको कारण पनि छ, त्यो कारण भनेको चाहिँ मेरो आफ्नै पारिवारिक सदस्यहरू जसले चाहिँ यो बेलैमा सल्भ गरिदिनु भएन या गर्नु खोज्नु भएन, त्यो उहाँहरूको पोइन्टको कुरा हो होइन। पारिवारिक सदस्यहरूले जुन त्यो सपोर्ट नगरिदिनको रिजनले त्यसरी घर छोडेर अरू आफ्नै यही जिल्लामा ललितपुरमै घर हुँदाखेरि यसरी बाहिर बसेर जुन यो यसरी स्ट्रगल गरेर सानो उमेरमा आफू हाँस्ने रमाउने खेल्ने उमेरमा आफै परिपक्व भएर सबै जिम्मेवारीहरू लिएर होइन, अब भनौँ न आफू कमाएर आफ्नो ज्यान आफै पालेर जुन त्यो 17-18 वर्षको उमेरमा रमाएर हिँड्न पर्ने उमेरमा आफ्नो जिन्दगी बनाउने उद्देश्यमा म आफ्नो जिन्दगी बनाउन आफै लागि परिरहेको थिएँ। र त्यसको साथसाथै भाइ पनि पढिरहेको थियो, ऊ पनि बढिरहेको थियो, आफू पनि बढ्दै गइरहेको थिएँ। तर त्यो ट्रमाले कहिले पनि छोडेन क्या मलाई। त्यो ट्रमाले छोडेर त्यो स्ट्रगल गरिरहेको थिएँ। त्यही बिचमा फेरि पछि यो ग्यास एक्सप्लोजन भयो, जुन यो अब हुन त त्यो ट्रमा र यो ट्रमा डिफ्रेन्ट हो होइन, त्यो एउटा घरेलु हिंसामा पऱ्यो, तर यो चाहिँ त्यसमा पनि मेरो गल्ती थिएन। तर यो जुन यो ग्यास एक्सप्लोजनमा पऱ्यो त्यसले पनि मेरो जिन्दगी पहिला त त्यसै बदलेको थियो, जुन त्यो हिंसाले गर्दा झन् त्यो ट्रमा सहेर आउँदा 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 पनि यो जुन यो जलनमा परिसकेपछि झन् यो मानसिक त्यो हुन्छ नि जुन त्यो अलि अलि टाइमसम्म चाहिँ एकदम आत्तिएको पनि थिएँ, हिम्मत पनि हारेको थिएँ मैले होइन। तर त्यो जल्दाखेरिको जुन त्यो 10 मिनट मात्रै थियो होस्, त्यो हो 10 मिनटको मात्रै पोलाइ हो, पोलेको कस्तो हुन्छ भन्ने चाहिँ 10 मिनट मात्रै भोगेँ मैले। त्यसपछिको पीडा भनेको चाहिँ सबै यो सर्जरीहरू गरेको पीडा हो होइन। त्यो चाहिँ अब बारम्बार बारम्बार एउटै पीडा, अब 9 चोटि सर्जरी भयो, त्यो 9 चोटिको पीडा अब अझ कति बाँकी छ त्यो सर्जरीहरू गर्न होइन। त्यो पीडाहरू अझै पनि दोहोऱ्याइ तेह्राइ लिन बाँकी नै छ। तर जुन त्यो सबै कुराहरू यो भगवान्ले चाहिँ मलाई चाहिँ के लाग्छ भने पछि केही लेख्नु छ या मैले केही गर्न बाँकी छ या केही कुराको भाग्यदार छु या राम्रो गर्नको लागि होस् नराम्रो गर्नको लागि होस् बाँचेर आएको छु होइन। बाँच्नु ठुलो कुरा हो जस्तो लाग्छ, किनभने कोही पनि मान्छेको केही कुरामा समस्या आयो भन्दैमा आत्तिएर मान्छेहरू अहिलेको जेनेरेसनमा हाम्रो कस्तो छ भने सानो सानो कुरामा अलिकति केही टेन्सनहरू पऱ्यो भने मान्छेहरू एकदम छिटो डिमोटिभेट हुने, अनि यो सुसाइडल थट्सहरू धेरै आउने त्यस्तो भइरहेको छ होइन। अहिले सुसाइड केसहरू पनि धेरै नै बढिरहेको छ। त्यो सबैको पोइन्ट अफ भ्यू मैले स्ट्रङली सोचेँ होला या अब हजुरहरूले मलाई स्ट्रङली नजरले हेर्नुभयो के भयो, तर कहिले पनि त्यो सुसाइडल थटहरू चाहिँ मेरोमा चाहिँ आएन। किनभने मलाई चाहिँ के लाग्छ भने कुनै मान्छेको उसको मरण भनेको चाहिँ उसको दिन आउनुपर्छ कि, उसको दिन नआइकन ऊ जाँदैन। उसले चाहे त्यो सुसाइड एटेम्प नै गरोस् या जे नै गरोस् होइन, उसको दिन नआइकन ऊ मर्दै मर्दैन क्या। मेरो पनि त्यही नै भएको होला। इफ मेरो दिन आएको भइदिए त सबभन्दा क्रिटिकल नै मै थिएँ। हाम्रो यो इन्सिडेन्टमा जलनमा 5 जना परेको होइन, त्यसमा सबभन्दा क्रिटिकल नै मै थिएँ। तर जो सबभन्दा स्ट्रङ पर्सनालिटी भएर नै अहिले मै नै निस्किरहेको छु होइन। त्यो सबै देख्दाखेरि चाहिँ म आफूले आफैलाई हेर्दाखेरि नै म प्राउड फिल गर्छु कि हजुरहरूले जुन प्राउड फिल गरिरहनु भएको छ नि अहिले, त्यही प्राउड फिल म आफैले हेर्दा मैले सहेर जस्तो लाग्छ क्या। पहिला म इन्जेक्सनदेखि डराउने मान्छे, अब अहिले म इन्जेक्सनै इन्जेक्सनले गर्दाखेरि नै बाँचेर आएको। यो अनकाउन्टेबल हुन्छ नि, यति धेरै इन्जेक्सन कि त्यो मलाई थाहा पनि छैन कि कतिवटा इन्जेक्सन मात्र लगाएँ होला मैले भनेर होइन। त्यो पीडा भनेको त्यो मैले बयान अब त्यो म आफैले पनि अहिले मैले बयान गर्न सक्दिनँ। जुन अहिले यो मेरो शब्दहरू हजुर धेरैजनाको लागि हौसला बनेको छ, धेरैजनाको लागि मोटिभेसन बनेको छ। लाइक भन्नुहुन्छ हजुर धेरै साहसिलो हुनुहुन्छ, हजुर धेरै हिम्मत गर्नुभएको छ, यति धेरै साहस यति धेरै हिम्मत चाहिँ कहाँबाट जुटाउनुहुन्छ? धेरैजना मान्छेहरू आत्तिरहेको हुन्छन्, कति छिटो ऊहरू गरिरहेको हुन्छन्। तपाईँले चाहिँ यस्तो धेरै ट्रमाहरू पर्दाखेरि पनि तपाईँको लाइफमा चाहिँ यति धेरै समस्याहरू आउँदाखेरि पनि तपाईँ यति धेरै हिम्मत साथ साहस साथ कसरी अगाडि बढ्न सक्नुभयो भनेर हजुर धेरैजनाले मेरो साथीहरूले पनि मलाई क्वेसन गर्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने कसैलाई स्ट्रङ बनाउँछ भने त्यो उसको समय परिस्थिति र उसको भोगाइले गर्दाखेरि चाहिँ मान्छेलाई परिपक्व बलियो भित्रदेखि हिम्मत अलिकति त्यो कन्फिडेन्टहरू बिल्डअप हुने त्यो सबै भनेको नि यो समय परिस्थिति र मान्छेको भोगाइले हो जस्तो लाग्छ है मलाई चाहिँ। जुन यो मेरो भोगाइ भोग्दै आयो, जिम्मेवारी पर्दै आयो, समय परिस्थितिहरू यो यसरी आउँदै गए, यो भनौँ न मान्छेको लाइफमा अप्स एन्ड डाउन धेरै आउँछ, तर मेरोमा माथि चढ्ने भन्दा तल तल झर्ने तल तल झर्ने यो समस्याहरू धेरै नै यो भनौँ न समस्याहरू चाहिँ लाइफमा मैले धेरै नै भोगेँ कि।
यही भोगाइले नै मलाई बलियो बनाइदियो। जुन यो अहिले मैले हजुरहरू अगाडि आएर यस्तो मजाले भन्न सकिरहेको, यसरी मजाले एक्सप्रेस गर्न सकिरहेको यो सबै कुरा भनेको रिजन चाहिँ यही मेरो हिंसाहरू हो, यही मेरो यो जलनको ट्रमाहरू हो होइन। बर्नको ट्रमा प्लस यो पास्ट, यो जुन आफ्नै ड्याडीबाट जुन हेरेसमेन्ट भयो, यो सबै कुराहरूले चाहिँ त्यो कुराहरू मैले सानो बेलादेखि नै जति बेलादेखि मलाई पढ्दै आयो, आफ्नो मान्छेले सुन्दिएनन्, अनि त्यो कुराहरू मैले पहिलादेखि नै एक्लै नै डिल गर्दै आएँ कि। त्यो कुराहरू कसैले पनि मलाई यस्तो गर है, यस्तो गर्नुपर्छ है भनेर त्यो सिकाउने मान्छे पनि कोही पनि भएन र कोही त्यो मोटिभेट गर्ने मान्छेहरू पनि कोही पनि भएन क्या। जुन टाइममा मलाई चाहिन्थ्यो त्यो टाइममा मोटिभेट गर्ने, साथ दिने मान्छेहरू आएनन् भनौँ न। दिए अहिले साथीहरू, अब जुन कलेज टाइमको साथीहरू त्यो बेलामा उनीहरूलाई मेरो जुन यो पास्ट हेरेसमेन्ट ट्रमाहरू थाहा थिएन। यो बर्न भइसकेपछि अस्ति भर्खर पनि भेटघाट हुँदाखेरि चाहिँ त्यो बेला पनि त्यो ट्रमाहरू भोगिरहेको रहेछौ, तर हामीले यति पनि भन्न पनि पाएनौँ भन्नुभएको थियो कि मेरो साथीहरूले, जुन मसँग प्लस टूमा सँगै पढेको साथीहरू हुनुहुन्थ्यो, कोही मभन्दा अलिकति एजमा हल्का सिनियर हुनुहुन्थ्यो, कोही मभन्दा हल्का जुनियर हुनुहुन्छ होइन, उहाँहरूले पनि भन्नुहुन्छ क्या त्यो बेलामा हामीले भन्न पनि पाएनौँ कि तिमी त्यो ट्रमाबाट गएको थियौ, तिमी त्यो बेलामा कति हँसिली थियौ, कति एक्टिभ थियौ, त्यो बेलामा पनि तिमी यत्तिकै रमाइलो, यत्तिकै कन्फिडेन्स साथ बोल्थ्यौ, त्यो बेलामा पनि तिमीले यति धेरै कुराहरू फेस गरेको रहेछौ, त्यही बेलामा पनि तिमीले सेयर गरेको भइदिए हुन्थ्यो भन्नुहुन्थ्यो। मैले उहाँहरूलाई के भन्नु, जब मैले आफ्नै पारिवारिक सदस्यमा सेयर गर्दाखेरि त्यो कुराको हल निस्किएन भने, हुन त साथीभाइहरूसँग आफ्नो पारिवारिक सदस्यभन्दा साथीभाइहरूसँग कुराहरू धेरै सेयर हुन्छ भन्नुहुन्छ, तर कस्तो हो भने पहिला भनेको आफ्नो एउटा परिवारको सदस्य आउँछ जुन चाहिँ आफ्नो जिन्दगीमा सबैभन्दा नजिक भनेको उहाँहरू हो कि। आफू जन्मेर आफ्नो साथ दिने भनेको सबै माहौलहरू राम्रो पोजिटिभ नेगेटिभ सबै क्रिएट गर्ने भनेको परिवारले हो नि त। जुन त्यो पारिवारिक सदस्यहरूले मेरो कुराहरू सुन्दिएनन्, त्यो कुरा उहाँहरूलाई सुनाएर जुन त्यो हल निस्किएन भने त्यो कुरा मैले अरूलाई सुनाएर हल निस्किँदैन भन्ने कुरा मलाई रियलाइज भइसकेको थियो नि त। त्यही कुराले पनि त्यो 2-3 महिनाको त्यो जुन त्यो ट्रमा थियो एसएलसी पछि, त्यो 2-3 महिनामा मैले डिल गरेर एक्लै नै डिल गरेँ। त्यसपछि उहाँहरूले सुनिदिनु भएन, उहाँहरूबाट केही पनि त्यो टेक केयर पनि केही पनि भएन, त्यो बारम्बार त्यही हिंसा दोहोरिरह्यो दोहोरिरह्यो दोहोरिरह्यो, दिन प्रतिदिन त्यो झन् बढ्दै गयो होइन। त्यो हिसाबले चाहिँ झन् त्यो एक्लै डिल गर्न परेको भएर पनि होला म बलियो भएँ क्या। त्यही बेलादेखि नै सुनिदिने मान्छे, साथ दिने मान्छे, हौसला दिने मान्छे, ल म छु है, यहाँ गएर यसरी बोल न त, यहाँ गएर यसरी केस हाल न त भनेर त्यो बेलामा मोटिभेट गर्ने कोही पनि हुनुहुन्थेन क्या। त्यो सबै कुरा एक्लै नै मैले सबै एक्लै, हुन त आफ्नो जीवनको भोगाइ आफैसँग हुने हो, तर जुन त्यो एक्लै भोग्दै आइन्छ नि, जब कसैको साथ पाइँदैन त्यसपछि त्यो मान्छेले आफूभित्र के बितिरहेको छ भनेर उसले कसैलाई पनि देखाउँदैन कि। जो मान्छे धेरै हाँस्छ नि उसकै मनभित्र धेरै पीडा हुन्छ भनेर भनिन्छ नि, सायद त्यो कुरा सही पनि हो जस्तो लाग्छ। म रुदिनँ, म हतपत रुने मान्छे होइन क्या, तर जुन त्यो अस्ति हाम्रो जुन यो पोडकास्ट सुट भयो त्यसमा कस्तो भयो भने आफूले स्टोरी त्यो कुरा गर्दाखेरि चाहिँ फेरि फ्ल्यासब्याकमा गइन्छ नि त, अनि त्यो कुनै कुनै मेमोरीहरूले चाहिँ यस्तो हिट गर्छ कि त्यो कुरा सम्झिन्न, त्यो कुराले आफूलाई मन नदुखोस् भन्ने चाहँदा चाहँदा पनि मन दुख्दो रहेछ क्या। अनि त्यो बेलामा जुन त्यो आँसुहरू झऱ्यो, त्यसरी रुने मान्छे म हुँदै होइन कि, म हतपत रुँदै रुँदिनँ। अनि त्यस्तो पहिलादेखि नै एकदम हाँसिरहने, यो गरिरहने हँसिलो मान्छे हो कि। म रोएको, म रिसाएको, अलिकति त्यो एग्रेसिभ भएर अरूहरूलाई डोमिनेट गरेको त्यस्तो मेरो पहिलादेखि नै नेचर थिएन होइन। त्यो कहिले पनि अरूलाई होच्याउने, अरूलाई नराम्रो भन्ने, अब त्यो गलत साथीसँग सङ्गत पनि परेन होइन। त्यसरी कहिले पनि अरूलाई नराम्रो भन्ने त्यस्तो नेगेटिभ नेचर थिएन भनौँ न। पहिलादेखि नै सबैजनालाई पोजिटिभ गर्ने, पोजिटिभ नै हुने, त्यो एकदम पर्सनालिटीहरू पनि स्ट्रङली नै बिल्डअप हुँदै आयो, कन्फिडेन्टहरू बिस्तारै अब पढ्दै आइसकेपछि कहाँ गएर अब उमेर बढ्दै गइसकेपछि कहाँ गएर बोल्दाखेरि चाहिँ के हुन्छ, कहाँ गएर बोल्दाखेरि आफूले न्याय पाइन्छ, कहाँ गएर के कुरा गर्दाखेरि चाहिँ कसले कसलाई गएर सुनाउँदाखेरि चाहिँ यो कुरा चाहिँ मेरो शब्दहरू चाहिँ खेर जाँदैन है, यहाँ गएर चाहिँ मैले मेरो पीडाहरू सुनाएँ भने चाहिँ ए हो र भन्ने मात्र हुँदैन, त्यहाँ गएर मेरो समस्याको हल निस्किन्छ, त्यहाँ गएर मेरो दुःख पीडाहरूको हल निस्किन्छ भन्ने हो भने चाहिँ मात्रै त्यहाँ गएर चाहिँ आफू ल म यहाँ गएर चाहिँ म सेक्योर छु है, म सेफ छु भएपछि, त्यो फिल भएपछि मात्रै मान्छेहरूले आफ्नो कुराहरू सेयर गर्ने हो। जुन त्यो कुराहरू सेयर भयो, यो जुन सबै स्टोरीहरू अब मेरै फ्रेन्ड सर्कलहरूले पनि पहिला थाहा पाएको थिएनन्। यो बर्न भइसकेपछि पनि सबैजनालाई थाहा थियो कि ज्योतिलाई चाहिँ यसरी बर्न भएछ। उहाँहरूले बर्नको स्टोरी मात्रै थाहा पाउनु भएको थियो। स्टिल पोडकास्ट यो आउट नहुने बेलासम्म उहाँहरूलाई मेरो त्यो पास्ट ट्रमाको बारेमा त मेरो फ्यामिली बाहेक कसैलाई पनि बाहिर कसैलाई पनि थाहा थिएन कि। त्यो रेगुलरली जस्ट लाइक 2074देखि अब लगभग लगभग 8-9 वर्ष नै भनौँ, मैले रेगुलर 8-9 वर्ष नै यो ट्रमाहरू झेल्दै आइरहेको थिएँ। तर यो यति लङ टाइमसम्म पनि by the grace of God है, यति धेरै सहन सक्ने क्षमता दिनुभएको रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। म आफैलाई पनि फिल हुँदैन थियो कि म यति धेरै समस्याहरू, यति धेरै पीडाहरू, यति धेरै आफ्नो यो भन्न मन लागेको कुराहरू मनमा दबाएर सहेर धैर्य गरेर बस्नु सक्छु जस्तो लाग्दैन थियो कि मलाई पहिला। तर मान्छेले धैर्य गर्न सक्न पर्ने रहेछ। हरेक कुराको एउटा सही टाइमिङ आउँछ होइन, हरेक कुराको एउटा भनौँ न परिस्थिति, समय, सबै कुरा मिल्दै आइसकेपछि मात्रै हल हुने रहेछ। तर मानिसले धैर्य गर्न सिक्न पर्ने रहेछ, सहन सिक्न पर्ने रहेछ होइन। जुन कुरा मैले सहेँ, धैर्य गरेँ, यत्रो टाइमसम्म आफ्नो मनभित्र दबाएँ, कुराहरू गुम्स्याएँ, कसैको अगाडि गएर ए हो र भनेर कसैको अगाडि बिचरा बनिनँ। तर मैले जहाँ गएर जुन कुरा पोखेँ, मेरो शब्दहरू पोखेँ, मेरो शब्द खेर गएन कि। जुन मैले स्टोरीहरू आज सेयर गरेर कतिजनाको स्टोरीहरू भोलिको दिनमा आउला, म आजसम्म यसरी कसैले आफ्नो कथाहरू आएर अगाडि आएर व्यक्त गर्न नसक्नु भएको होला। जुन अब धेरैले भन्नुहुन्छ मैले गरेको थिएँ, हजुर हाम्रो लागि इन्सपिरेसन बन्नुभयो भन्नुभएको छैन। बन्न पाऊँ तर त्यो ठुलो कुरा हो, यदि बन्यो भने त्यो ठुलो कुरा हो। तर अझ पनि त्यति स्ट्रङ छु जस्तो लाग्दैन, किनभने अझ मेरो अनकाउन्टेबल सर्जरीहरू बाँकी छ, अझै मेरो लाइफ बाँकी छ, किनभने भर्खर 26बाट अब 27 लाग्दैछु होइन। यो भनेको त मैले 25% लाइफ पनि बाँचेको छैन नि त, किनभने अझ योभन्दा के थाहा न योभन्दा अझ धेरै ठुलो परिस्थितिहरू आउँछ कि न अझ योभन्दा ठुलो दुःखहरू आउँछ कि होइन, त्यसको लागि पनि बट म प्रिपेयर छु। किनभने मान्छेको जिन्दगीमा कतिखेर गएर कहाँ गएर कतिखेर राम्रो हुन्छ, कतिखेर नराम्रो हुन्छ होइन, त्यो भन्ने कुरा थाहा हुँदैन। तर हरेक परिस्थितिहरू चाहिँ आफूले फेस गर्नको लागि, आफ्नो लाइफमा फेस गर्नको लागि चाहिँ मान्छे चाहिँ प्रिपेयर र रेडी भएर चाहिँ बस्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई फिल भयो। किनभने म पनि प्रिपेयर थिइनँ, म पनि रेडी थिइनँ, अर्ली टाइम आत्तिको थिएँ। यो बर्न भइसकिसकेपछि जुन यो पास्टको ट्रमा थियो, यो ल यो ट्रमाले गर्दाखेरि त मेरो लाइफ ड्यामेज भएको थियो, बर्न भइसकेपछि मेरो फेस नै ड्यामेज भयो, मेरो लाइफ नै सिद्धियो भनेर त्यो 1-2 महिना मलाई पनि डिमोटिभेट भएको थिएँ, म पनि 1-2 महिना डिप्रेस भएको थिएँ। तर मलाई के लाग्यो भने यसरी म डिप्रेस भएर बसेँ भने जुन पीडा, जुन त्यो हिंसा मैले पहिला भोगेको थिएँ त्यो त केही पनि होइन, झन् यो जलनको यो ट्रमाले त मलाई झन् नै डिमोटिभेट गरेर मेरो लाइफ त यहीँ नै खत्तम हुन्छ जस्तो लाग्यो मलाई। म हस्पिटलमा हुँदाखेरि नै मलाई त्यो थट्सहरू आउँथ्यो कि म पछि गएर चाहिँ म कसरी फेस गर्ने होला भनेर। जुन त्यो पहिला पहिला सोच्दाखेरि नै म आफैलाई नै त्यो कसरी गर्ने के गर्ने भनेर त्यो आइडियाहरू, त्यो सपोर्टहरू केही पनि नै थिएन नि त। यो बर्नपछि पनि म आफै नै मुभ अन भएँ। पहिला जसरी यो ट्रमाहरू लिएर आएर मुभ अन हुँदै आएको थिएँ त्यसरी नै यो बर्नपछि पनि, किनभने पहिलादेखि नै थाहा त्यो फिल थियो कि हल्का कस्तो हुन्छ भने म पहिलादेखि नै अलिकति त्यो इमेजिनेसन भन्ने कि प्र्याक्टिकली लाइफ सोच्ने मान्छे हो। किनभने मान्छेको ब्युटी भनेको त्यो सर्टेन टाइमको लागि हो। आज कोही मभन्दा सुन्दर होला तर भोलि ऊ त बुढो हुन्छ नि, उसको फेसमा पनि रिङ्कलहरू आउँछ, सबैको उमेर ढल्किँदै जान्छ। त्यो सुन्दरता भनेको क्षणिकको लागि हो। सबैजना कसैले पनि घमण्ड गर्नु हुँदैन जस्तो लाग्छ सुन्दरताको होइन। होला कोही रूपले राम्रो होला, कोहीको गुण राम्रो होला, त्यो भनेको मान्छे एउटा कस्तो हुनुपर्छ भने सबै कुराहरू एकदम पोजिटिभली लिएर सबै कुराहरू भनिन्छ नि, सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भनेर, त्यही नै हो जस्तो लाग्छ। म धेरै दुःखहरू आयो आत्तिएँ, तर त्यस्तो धेरै पनि आत्तिएन कि जुनले गर्दाखेरि म आफै डिमोटिभेट मैले भएर मैले मेरो लाइफ एउटा डार्क साइडमा लगेर राख्नु पर्थ्यो होला मेबी म डिमोटिभेट भएर त्यो सबै भइदिएको भइदिए। तर एक दुई महिना गाह्रो भयो, त्यो 2-3 महिना त्यो डिप्रेसनमै गएको जस्तो पनि भएको थियो कि। तर त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भने यसरी नै यो कोठाभित्र बस्यो भने चाहिँ, यसरी नै मैले धेरै ओभरथिङ्क गरेँ भने चाहिँ यसले यो जुन मलाई फिजिकल ट्रमाहरू दिइरहेको छ, जुन इमोसनल ट्रमाहरू दिइरहेको छ, यसले चाहिँ झन् मलाई यो मेन्टल ट्रमा कम गर्नुको साटो झन् डबल चाहिँ गरिदिन्छ यसले। त्यसले गर्दाखेरि चाहिँ मलाई झन् धेरै इफेक्ट पर्छ है भन्ने चाहिँ भयो कि मलाई। त्यसपछि यो बर्न भइसकेपछि पनि आफूले आफूलाई मोटिभेटहरू गर्न थालेँ होइन, आफूले आफूलाई बिजी राख्न थालेँ। अनि अब जस्तो लाइक मोबाइलहरूमा पनि त्यो अब कुन सर्जरीहरू गर्दाखेरि, कुन ट्रिटमेन्टहरू गर्दाखेरि कहाँ गएर फिजियोथेरापीहरू कसरी गर्ने होइन, कुन सर्जरीहरू गर्दाखेरि कसरी रिकभर भइन्छ, त्यो कुन खानेकुराहरू एलर्जी हुन्छ, हरेक कुराहरू त्यो हुन्छ नि, आफ्नो मेडिकलदेखि लिएर डेली रुटिनहरू त्यो सबै नै मैले आफैले नै त्यो स्टडी गर्थेँ कि। अनि पछि पछि हुँदै गइसकेपछि बर्न भिक्टिमहरूको, यो बर्न सर्भाइभरहरू कति हुनुहुन्छ नेपालमा होइन, एसिड भिक्टिमहरू, एसिड सर्भाइभरहरू, उहाँहरूको स्टोरीहरू स्टडी गर्न थालेँ, त्यो सबै कुराहरू रिसर्च गर्न थालेँ बर्नको बारेमा। अनि यो अहिले अब ट्रिटमेन्ट भइरहेको छ, ट्रिटमेन्ट कन्टिन्यू साथसाथै यो बर्नको अब मैले दुई तिन ठाउँमा ट्रेनिङहरूमा पनि म यो पार्टिसिपेट भएर त्यहाँ पनि गएर जुन यो जलन सम्बन्धी हल्का अवेरनेस प्रोग्रामहरू भनौँ न, जुन म बर्न हुँदाखेरि मलाई थाहा थिएन, जुन यो यस्तो यस्तो गर्नुपर्छ भन्ने थाहा थिएन, जुन यो बर्न भइसकेपछि मैले थाहा पाएँ। त्यो कुराहरू मैले अरू ठाउँमा गएर दुई तिन ठाउँमा यो बर्नको जस्तो लाइक हाम्रो यो तालिम जसरी दिएको थियौँ हामीले, दुई तिन ठाउँमा टोखामा अर्गनाइज गरेको थियौँ, यो काठमाडौँ यो नगरपालिकाबाट पनि दुई तिन ठाउँमा हाम्रो यो जलनको सम्बन्धी अवेरनेस प्रोग्रामहरू क्रिएट गरेर, तालिमहरू क्रिएट गरेर हाम्रो यो बर्नको डक्टरहरू ल्याएर होइन, यो फायरको यो फायर रिलेटेड मान्छेहरू उहाँहरूलाई ल्याएर, त्यो ग्यास सिलिन्डरको यो जुन ग्यास कम्पनीहरूको मान्छेहरू हुन्छ उहाँहरूलाई ल्याएर सबैहरू त्यस्तो मान्छेहरूलाई जम्मा गरेर चाहिँ हामीले यो जलन सम्बन्धी पनि हामीले अवेरनेस प्रोग्रामहरू क्रिएट पनि गरिरहेको छौँ। साथसाथै संस्थामा आबद्ध पनि भइरहेको छु। तर आफैलाई पनि एउटा संस्था खोलेर चाहिँ म जस्तै भिक्टिमहरू जुन पीडा, जुन त्यो भोगाई, जुन त्यो पोलाइ हुन्छ नि, सबै सर्जरीदेखि लिएर जलिसकेपछि जुन यो सबै कुराहरू मैले भोग्दै आएँ, त्योबाट म आफू त जस मेरो अब हुन्छ नि माइन्डसेट स्ट्रङ थियो, म मुभ अन हुनुपर्छ, लाइफ अगाडि बढाउनुपर्छ, यहीँ नै त मेरो लाइफ सिद्धिएको छैन, फेसले मात्रै केही पनि म्याटर गर्ने होइन, मेरो लाइफ यहीँ सिद्धिएको छैन भन्नेले जुन स्ट्रङ हिसाबले म अगाडि बढेँ त्यो हिसाबले सबैजना बढ्न सक्नु हुँदैन होला, तर जुन हिसाबले म बढेँ त्यो हिसाबले म यसरी बढेँ है भनेर हजुरहरूलाई त्यो मेरो जुन भनौँ न आफ्नो यो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि, जुन यो मेरो मेमोरीहरू सेयर गर्दाखेरि हजुरहरूलाई पनि हल्का मोटिभेसन मिल्छ नि त, ए उहाँ उसले त यसरी गर्यो भने हामी पनि सक्छौँ भनेर मेरो यो दुई शब्दले कसैको लाइफमा हल्का चेन्ज ल्याउँछ भने पनि त्यो पनि मेरो लागि एकदम ठुलो कुरा हो नि त। किनभने म आफै एउटा भिक्टिम भएर मैले अर्को भिक्टिमलाई मोटिभेट गर्न सकेर उसलाई एकदम पोजिटिभ वेमा इन्सपायर गर्न सकेँ भने म आफै भिक्टिम भएर सर्भाइभ गरेको त्यो एउटा आफूलाई हल्का मिनिङफुल लाग्छ क्या आफ्नो लाइफ। म आफैलाई पनि मलाई त्यही नै छ, म आफै एउटा जलनको एउटा संस्था खोलेर मैले जुन यो जस्तै उपचारको कुरामा भयो, मानसिक कुरामा, इमोसनलदेखि लिएर हरेक फाइनेन्सियल यो सबै कुरा इस्युहरू जुन यो भोग्दै आएँ त्यो अरूले भोग्न नपरोस्। जुन as a burn victim, as a harassment मोलेस्टेसनको त्यो भिक्टिम, त्यो सबैको भिक्टिम जुन मैले भोग्दै आएँ, भइरह होला धेरै डोमेस्टिक भाइलेन्स भइरहेछ, धेरै यो घरभित्र पनि आफै त्यो शोषणहरू भइरहेछ होइन। कतिजनाले खुलेर भन्न सक्दैनन् आफ्नो परिवारको रेपुटेसन जाला भनेर, आफ्नो आमाबाउको इज्जत जाला भनेर। मैले गएर भनेँ भने मैले त यो भोगेँ भोगेँ, मैले भोगिसकेपछि पछि गएर मेरो रिलेटिभ्सहरूलाई केही इम्प्याक्ट पर्छ कि, मेरो सिब्लिङ्सहरूलाई केही इम्प्याक्ट पर्छ कि भनेर आफ्नो आवाज दबाएर कहिले पनि नराख्नुहोस्। किनभने आफ्नो जिन्दगी भनेको एउटा सिङ्गल आउनु भएको हो, तपाईँ आफू एक्लै सिङ्गलै स्ट्रगल गर्ने हो। किनभने तपाईँको जिन्दगी तपाईँले जिउने हो, अरूले जिउदिने होइन कि। तपाईँ हिंसामा पर्नु भएर तपाईँले आफ्नो लागि आवाज उठाउँदा अरूलाई केही इम्प्याक्ट पर्ला कि, अरूको रेपुटेसन जाला कि भनेर त्यो नसोच्नुहोस् कि जुन तपाईँले हिंसामा परेर आफूले न्याय खोज्दै हिँड्नु भएको छ नि, त्यो न्याय चाहिँ मैले कसरी पाउँछु भन्ने चाहिँ सोच्नुहोस् क्या। अरू मेरो पनि फ्यामिलीमा यस्तै नै भएको थियो। जुन केस मैले ड्याडीलाई हालेको थिएँ त्यसपछि भयो, मेरो फुपू, मेरो आफ्नै फुपूले फोन गरेर मलाई के भन्नुभएको थियो भने, ठुलोबाउको छोरीहरू छन्, तैँले ड्याडीलाई केस यसरी ह्यारेसमेन्टको केस हालिसकेपछि ठुलोबाउको छोरीहरूलाई फलानाको ड्याडी त यस्तो बलात्कारी हो नि, उसको फ्यामिलीसँग नाता जोड्नु र भनेर तैँले गर्दाखेरि उनीहरूको बे हुँदैन, तेरो त अब जलन भएर लाइफ यतिसम्मको ड्यामेज भयो, आफ्नो लाइफ ड्यामेज भइसकेपछि उनीहरूको पनि लाइफ ड्यामेज नगर्दै केस फिर्ता लिँदैसम्म भन्नुभएको कि मेरो आफ्नै फ्यामिलीले, जुनलाई कि मैले यो इन्सिडेन्ट, जुन यो ट्रमा, यो फ्यामिली, यो आफ्नै ड्याडीबाट हेरेसमेन्ट जुन यो मैले फेस गरेँ, त्यो फेस गर्न बित्तिकै भोलिपल्ट पर्सिपल्ट गएर मैले जुन मान्छेलाई गएर मैले मलाई यस्तो पऱ्यो, ड्याडीले यस्तो गर्नुभयो भनेर त्यही मान्छेलाई मैले तत्कालै गएर सुनाउँदाखेरि जुन मान्छेले सुनेको थियो नि, यत्रो वर्षपछि जलेर यत्रो मैले पीडा भोगिसकेपछि यत्रो ट्रमा घरमा बस्न नसकेर बाहिर गएर यत्रो स्ट्रगल गरेर बसेको देख्दा देख्दै पनि उहाँहरूले त्यो लेभलसम्म भन्न सक्नु भनेको त्यो मेरो लागि नराम्रो होइन कि उहाँहरूले यस्तो भन्नुभयो भनेर त्यो मलाई लाजमर्दो कुरा होइन कि त्यो उहाँहरू आफैलाई लाज मार्नुपर्ने कुरा हो कि। किनभने उहाँहरूले बुझ्नु भएन कि जुन ट्रमा, जुन शोषण, जुन त्यो उत्पीडनमा म परेको छु नि, त्यो भोगाइ भोग्दाखेरि मैले कतिसम्मको मेन्टल ट्रमा लिएँ, कतिसम्म मेरो पढाइमा इम्प्याक्ट पर्यो। मैले 11 12मा मेरो साथीहरू, हामी सँगै 12 पढेको साथीहरू होइन, उनीहरूले त्यही वर्ष 12 दिए, मैले त्यो वर्ष 12 दिइनँ। कि त्यो वर्ष 12 मैले किन दिन सकिनँ भने यही रिजनले, यही हेरेसमेन्टको केस भयो, मैले स्टडीमा फोकस गर्न सकिनँ, घरमा फोकस गर्न सकिनँ, मेरो बाहिर साथीभाइहरूसँग फोकस गर्न सकिनँ, बाहिर खुलेर हिँड्न सकिनँ, कलेज रेगुलर एटेन्ड गर्न सकिनँ, त्यसले गर्दा मेरो स्टडीमा इम्प्याक्ट पर्यो होइन। त्यो कुराहरू उहाँहरूले रियलाइज गरिदिनु भएन नि त। अब यत्रो त्यो भयो, त्यसपछि म 5 वर्ष त्यसरी छुट्टै जब गरेर बसेँ। अब त म यत्रो बर्न केसमा परिसकेपछि यो भनेको त मेरो एउटा रिबर्थ हो नि त, पुनर्जन्म हो क्या यो भनेको। किनभने त्यो 40% थर्ड डिग्री बर्न भएर होइन, यत्रोचोटि क्रिटिकल सर्जरी हुँदाखेरि पनि म यहाँ आएर यसरी हजुरहरूको अगाडि आएर मेरो एक्सपिरियन्स सेयर गरेर भनौँ न आफ्नो एउटा स्टोरी सेयर गर्न पाउनु भनेको यो भनेको मेरो लागि एकदमै ठुलो कुरा हो कि यो हत्तपत्त मान्छेहरूले पुनर्जन्म पाउँदै पाउँदैन। किनभने मानिसको जीवन भनेको एकचोटि जन्मिनुहुन्छ होइन, त्यसपछि मानिसको जिन्दगी अर्कोचोटि जुनी लिएर आउँछ आउँदैन, त्यो मरेर गइसकेपछि कसैले पनि देख्नुहुन्न नि त। एकचोटि पाउने जिन्दगी हो, मैले दुईचोटि पाएँ के, एकचोटि जन्मेर तर मैले दुईचोटि जिन्दगी जिउन पाएँ नि त। त्यो उहाँहरूले बुझिदिनु भएन क्या। अझ पनि मैले यो बर्न भइसकेपछि पनि फेरि त्यही हेरेसमेन्टहरू जुन त्यो फिजिकल टर्चरहरू आइरहेको थियो नि, त्यो बारेमा मैले आवाज उठाएर मैले पुलिस केस उहाँहरूलाई गएर भनिनँ कि डाइरेक्ट गएर मैले लिगल एक्सन लिएर पुलिस केस गर्दाखेरि धरी उहाँहरूले के भन्नुभयो, केस फिर्ता लिइदेऊ, त्यसले गर्दाखेरि अरूहरूको बे हुँदैन, अरूहरूको लाइफ इम्प्याक्ट पर्छ अरे। त्यस्तै कुरा गरिदिनुहुन्छ भने कतिजना मान्छेहरूले सुसाइड गर्नुहुन्छ नि, उहाँको रिजनहरू पनि त आमा बाउ हो नि त, आमा बाउ हुन्छ, फ्रेन्ड सर्कल हुन्छ, उहाँको अब भनौँ न रिलेसनसिपहरूदेखि लिएर छुट्टै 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 हुन्छ कि सबै कुराहरू होइन। त्यो सबै कुरामा त हामीले अरूहरूलाई ब्लेम गर्न भएन नि त। जुन मान्छेले जे कुरा उहाँहरूले लाइफमा भोगिरहनु भएको छ त्यो उसले कुन रिजनले भोगिरहेको छ र उनले त्यो कुन वेमा उसले त्यो लाइफ आफ्नो कुन लाइफ कुन वेमा लगेर उसले कुन लाइफ कुन वेमा सर्भाइभ गरिरहेको छ भनेर त्यो चाहिँ बुझिदिनु पर्ने चाहिँ मेन हो जस्तो लाग्छ क्या मलाई चाहिँ। किन तिमीले बोल्दाखेरि अरूलाई इम्प्याक्ट पर्छ भनेर नभनिदिनु कि तिमीले यहाँ गएर बोल्दाखेरि चाहिँ न्याय पाउँछौ, यहाँ गएर बोल भनेर चाहिँ झन् हजुरहरूले चाहिँ मोटिभेट गरिदिनु पर्ने हो कि। आफ्नो रिलेटिभ्सहरू, आफ्नो हुन्छ नि आफ्नै फ्यामिली मेम्बरले गर्नु भएन भने मावली खलक हुनुहुन्छ होला, आफ्नो फुपूतिरको रिलेटिभ्सहरू हुनुहुन्छ होला होइन, ठुलोतिरको रिलेटिभ्सहरू हुनुहुन्छ होला, सबैजना मेरो फ्यामिली जस्तो सपोर्ट नगर्ने, आएर नभनिदिने, गर्दाखेरि पनि किन गरिस् केस फिर्ता लिए भन्ने टाइपको हुनुहुन्न होला। सबैजना एउटै नेगेटिभ वे हुन्छ, सबैजनाको नेगेटिभ माइन्डसेट हुन्छ, त्यस्तो नगर भन्ने टाइपको मेरो फ्यामिली जस्तो अरूको हुनुहुन्न होला, तर डिफ्रेन्ट वे हुन्छ जहाँबाट चाहिँ उहाँहरूलाई मोटिभेसन आउँछ होइन। त्यो कुराहरू चाहिँ मोटिभेट गरिदिनु कि अरूहरूलाई डिमोटिभेट नगरिदिनु कि तैँले गर्दा अरूहरूलाई यसरी इम्प्याक्ट पर्छ भनेर उहाँहरूले त्यो जुन त्यो ट्रमाहरू सहेर आइरहनु भएको छ नि त्यसलाई रेस्पेक्ट गरेर चाहिँ तपाईँहरू उहाँहरूलाई मोटिभेट गरेर सहयोग गरेर उहाँहरूको जस्टिसको लागि बरु बोलिदिनु पर्ने ठाउँमा उहाँहरूले जस्टिस खोज्दै हिँडिरहेको बेलामा चाहिँ तपाईँले उल्टो उसलाई तँ यहाँ गएर यसरी नबोल, तैँले गर्दाखेरि अरूलाई यसरी असर परिरहेको छ भनेर डिमोटिभेट नगरिदिनु। बरु कि डिमोटिभेट यदि सपोर्ट गर्न सक्नुहुन्न भने साथ पनि दिन नआउनु के, बरु यदि साथ दिन सक्नुहुन्न भने त यस्तो नगर भनेर उहाँहरूलाई भनिदिन पनि नआउनु, किनभने उहाँहरू एक्लै आँटेर गएर आफ्नो लागि न्याय खोज्न गइरहनु भएको छ भने किनभने हजुरहरूले रोक्नै पाउनुहुन्न नि त, किनभने उसको न्यायको लागि उसले आफ्नो बोल्न पाउनु पनि उहाँको हक हो, उहाँले बोल्न पाउनुपर्छ। जसलाई मैले यहाँ आएर बोलेँ नि, अब मलाई मेरै आफ्नै आमा बुवाले आएर तैँले किन बोलिस् भनेर भन्न पाउनुहुन्न नि त। जुन ट्रमाहरू उहाँहरूले दिनुभयो, यो त मेरो लाइफ हो, यो त मेरो एक्सपिरियन्स हो, यो त मेरो स्टोरी हो नि त। मैले व्यक्त गर्न पाउनु, मैले कहाँ गएर न्यायको लागि लड्न पाउने, अब सरकारमा जानुपर्ने हो कि लिगल्ली एक्सनमा जानुपर्ने हो कि या फ्यामिलीमा कन्सल्ट गरेर हुन्छ कि आफ्नै फ्यामिलीभित्र त्यो अब कन्सल्ट गरेर हुन्छ कि होइन, त्यो वेमा सल्भ गर्ने हो कि भनेर त्यो वे खोज्ने हो कि त्यही वेको साथसाथै झन् डिमोटिभेट गरिदिनु, त्यस्तो चाहिँ कहिले पनि नगरिदिनु होला। र सबैजना मान्छेहरू चाहिँ आफ्नो स्टोरी, आफूले भोगिरहेको त्यो जुन त्यो पीडाहरू हुन्छ त्यो कहिले पनि दबाएर नराख्नुहोस् कि अरूलाई के असर परिरहेको छ भनेर नसोच्नुहोस्। आफ्नो न्यायको लागि आवाज उठाउनको लागि चाहिँ कहिले पनि कदम चाहिँ पछि नसार्नु। जसरी मैले आज आएर यसरी दुई शब्द बोल्दाखेरि धेरैजनाको लागि इन्सपिरेसन हुन्छ भने आज मैले गर्दा दुईजना निस्किनु भएको छ, त्यो दुईजनाले गर्दाखेरि भोलि 10 जना निस्किनुहुन्छ नि त। त्यसरी नै एकअर्काले एकअर्कालाई हामी जस्तै भिक्टिमले भिक्टिमलाई, भिक्टिमले भिक्टिमहरूलाई सपोर्ट गर्दै गयौँ भने धेरैजना भिक्टिमहरू निस्किनुहुन्छ, धेरैजनाको स्टोरी हुन्छ, धेरैजनाले जस्टिस पाउनुहुन्छ नि त। उहाँहरूले आफ्नै बाहिर पब्लिकबाट, बाहिरको सोसाइटीबाट मात्र मान्छे एब्युज भइरहेको छैन कि घरभित्रकै यो फ्यामिलीमा पनि एब्युज भइरहेको छ नि त। कतिजना मान्छेहरू उहाँहरू बोल्न सकिरहनु भएको छैन होइन, त्यसको लागि चाहिँ आएर बोलिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। बोल्न चाहिँ कहिले पनि पछि नहट्नु र आफ्नो विकनेसलाई चाहिँ आफ्नो एउटा स्ट्रेन्थ बनाउनु कि आफ्नो कन्फिडेन्स बनाउनु कि जुन त्यो विकनेस छ तपाईँको त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई झन् डिमोटिभेट होइन कि त्यसले झन् मोटिभेट गरेर चाहिँ यसले चाहिँ मलाई झन् बलियो बनाउँछ है भनेर त्यसले गर्दाखेरि चाहिँ आफ्नो आत्मबल झन् बिल्डअप हुने गरेर चाहिँ त्यसलाई एउटा कन्फिडेन्ट हिसाबले चाहिँ लिएर जानु छ होइन। हरेक कुरा मान्छेले कस्तो हुन्छ भने आज नेगेटिभ सोच्यो, भोलि नेगेटिभ सोच्यो, तेस्रो दिनदेखि त्यो मान्छे नेगेटिभ नै भएर जान्छ क्या। त्यही भएर मैले पनि नेगेटिभ सोचेको भइदिए जस्ट लाइक मेरो फेस ड्यामेज भयो, मेरो ड्याडीले मसँग यस्तो गर्नुभयो, मेरो लाइफ ड्यामेज भयो भनेको भइदिएको भइदिए त लाइफ सर्भाइभ नै गर्न सकिँदैन थियो, म यहाँसम्म आउँदैन थिएँ। मेबी त्यही बेलामा नै नराम्रो कदमहरू केही चाल्थ्यो होला होइन, तर त्यही विकनेसलाई मैले मेरो स्ट्रेन्थ बनाएको जसरी हजुरहरूले पनि हजुरहरूको विकनेसलाई चाहिँ स्ट्रेन्थ बनाएर आउनु कि आफ्नो एउटा कन्फिडेन्ट बनाएर आउनु। किनभने आफ्नो विकनेस भनेको त्यो एउटा कस्तो हुन्छ भने हजुरहरूले अरूहरूलाई सेयर गरेर अरूहरूले मोटिभेट गरेको भन्दा आफू आफै कन्फिडेन्ट भएर आएको र आफैले आफ्नो कन्फिडेन्स स्ट्रेन्थ आफैले बिल्डअप गरेको र अरूले मोटिभेट गरिदिएकोमा पनि धेरै नै फरक हुन्छ। आफैले भित्री मनबाट आफै साहस गरेर आउनु र अरूको साथ सपोर्टमा गएर त्यो साहस निकाल्नुमा पनि धेरै फरक हुन्छ र आफैले साहस निकाल्नु चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। आफूले मैले यत्रो वर्ष त सहेँ यो पीडा, तर अरूहरूलाई चाहिँ के भन्छु भने होला धेरैजनाले अब यस्तो भाइलेन्सहरू सहिरहनु भएको होला या कोही यस्तो नपरिकन पनि भिडियोहरू हेरिरहनु भएको छ या तपाईँको कोही रिलेटिभ्सहरूलाई यस्तो परिरहेको हुनसक्छ होइन। कसैको बिहेभियरहरूमा हल्का मात्र चेन्ज आयो भने पनि सानो सानो कुरामा मान्छेहरूले नोटिस गर्नु हुँदैन होइन, तर त्यही सानो सानो कुराले नै त्यो मान्छेको लाइफमा धेरै नै इम्प्याक्ट पारिरहेको छ क्या। तपाईँहरूले सानो सानो बिहेभियरहरू चेन्ज भएको मान्छेहरूको नोटिस गरिरहेको हुँदैन नि त, यो हल्का हल्का चेन्ज चाहिँ भएको छ भन्ने हामीले त्यो माइनर नोटिस गरेको हुन्छ, तर त्यही सानो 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 कुराले नै उसको लाइफमा ठुलो इम्प्याक्ट पार्छ के। हाम्रो गल्ती हुने भने सानो सानो गल्तीबाट नै ठुलो गल्ती हुन्छ नि त। त्यही भएर यो सबै कुराहरू आफूले आफ्नो गल्तीहरू सुधार्ने, आफ्नो कन्फिडेन्टहरू बिल्डअप गर्ने, सोसाइटीहरूसँग कसरी फेस गर्ने, आफ्नो लाइफ कसरी सर्भाइभ गर्ने, त्यो अरूले के सोध्छ भन्ने कुरा, अरूले के बोल्छ, अरूले के सोध्छ भन्ने कुरा सोच्न थाल्यो भने आफू कहिले पनि अगाडि बढ्न सकिँदैन र आफ्नो भोइस कहिले पनि रेज गर्न सकिँदैन। अरूको बारेमा सोच्न थाल्यो भने कहिले पनि आफ्नो आवाज उठाएर आफ्नो लागि न्याय लड्न सकिँदैन जस्तो लाग्छ क्या। अरूको बारेमा सोच्दाखेरि अरूले के सोच्दैला, म बाहिर यसरी हिँड्यो भने अरू डराउलान्। म यसरी फर्स्ट फर्स्ट टाइम हिँड्दाखेरि धेरैजना मान्छेहरू डराउनुहुन्थ्यो, म मुख कभर गरेर हिँड्थेँ, जसले गर्दाखेरि मलाई यति गाह्रो हुन्थ्यो। पछि पछि हुँदै गइसकेपछि मैले सोचेँ कि अरूको सहजताको लागि म आफूले आफूलाई किन गाह्रो बनाएर हिँड्नु होइन, आफ्नो सहजता खोज्नु पऱ्यो नि त, मेरो लाइफ अगाडि बढाउने हो नि त। किनभने यो जुन पेनहरू मैले सफर गरेर आइरहेको छु त्यो पेन त भोलि पर्सि फ्युचरसम्म नै यही फेसले, यही स्ट्रगलहरूले नै त मलाई अगाडि बढाउने हो, झन् एकदम स्ट्रङ बनाउँदै जाने हो नि त। मान्छेको हुन्छ नि तिम्रो भोइस नै कस्तो स्ट्रङ छ भन्नुहुन्छ कि, यति धेरै कन्फिडेन्ट साथ बोल्छौ कसरी भनेर भन्नुहुन्छ। I don't know कसरी, मलाई पनि थाहा छैन, म आफैलाई पनि कहिलेकाहीँ त अचम्म लाग्छ होइन। छु स्ट्रङ छु, तर बाहिर स्ट्रङ पनि छु, भित्र विक पनि छु। अब भित्र पनि छ होला स्ट्रङ पर्सनालिटी होइन, जति बाहिर देखिन्छ स्ट्रङ नभइदिएको भए त मेबी यो सबै इन्सिडेन्टहरू, यो सबै पेनहरू सफर गरेर यहाँ अगाडिसम्म बढ्न सक्दिनँ थियो होला होइन।
यहाँ जस आफ्नो आवाज उठाउन मैले नसकेको भइदिएको भइदिए तपाईँहरूले आज मलाई चिन्नु पनि हुँदैन थियो। जुन टाइमसम्म मैले आफ्नो आवाज उठाएको थिइनँ त्यो बेलासम्म कसैले पनि चिन्नु भएको थिएन नि। त्यो बेलामा नि मेरो 3 वर्ष अलरेडी मैले यो एज अ बर्न भिक्टिम मेरो यो सबै लाइफहरू मैले सर्भाइभ गर्दै आइरहेको थिएँ। त्यो बेला मलाई कसैले चिन्नु हुँदैन थियो नि त। तर मैले मेरो जस्टिसको लागि ढिला भए पनि मेरो आफ्नो भोइस रेज गरेको छु। त्यो भोइसलाई यतिजना मान्छेहरूले सपोर्ट गरिदिनु भएको छ, यतिजना मान्छेहरूले रेस्पेक्ट गरिदिनु भएको छ। होला त्यो 100मा 2जना मान्छे छ नराम्रो कमेन्ट गर्ने पनि हुन्छ, सबैजना एकदम पोजिटिभ हुन्छ भन्ने छैन, नेगेटिभ वेले हेर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यो नै त्यस्तो थियो होला र त त्यस्तो भयो होला नि भन्ने मान्छेहरू पनि हुन्छ। भन्नेलाई भन्ने दिइरहनु, छोडिदिनु। किनभने नेगेटिभ त्यो उहाँहरूको नेगेटिभ वेलाई त कुराहरूलाई तपाईँले नेगेटिभ वेमै लिनु खोज्नुभयो भने तपाईँ आफै नेगेटिभ हुन्छ क्या। त्यही भएर त्यो नेगेटिभ कुराहरूलाई आफ्नो वरिपरि आउनै नदिनु कि। Negative energy, negative vibes, negative friend circle, negative relatives सबै कुराबाट चाहिँ लाइफमा सधैँ नै टाढा हुनुपर्छ। जुन कुरा आफ्नो लागि ठिक छ, जुन कुराले आफ्नो लागि पोजिटिभ कुराहरू दिइरहेछ, पोजिटिभ इनर्जी पास गरिरहेको छ, अब कसैलाई मोटिभेट गरिरहेको छ भने त्यो पोजिटिभ इनर्जी बाँड्नु नै, अरूलाई ह्याप्पिनेस बनाउनु नै, अरूको लागि बोलिदिनु नै, अरूको लागि न्याय खोजिदिनु नै। यदि कसैले बोल्न सकेको छैन भने उसको भोइस बनिदिनु पर्छ, तर आफ्नो स्टोरी आफ्नो भोइस अरूले रेज गरिदिनु भन्दा पनि आफ्नो न्यायको लागि आफैले चाहिँ बोल्न सक्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब सबैको पोइन्ट अफ भ्यू एउटै हुँदैन, लाइक जसरी मैले लिइरहेको छु त्यसरी सबैले नलिनु पनि होला होइन। तर लाइफमा हरेक बाधा अडचन, अप्स एन्ड डाउन, यो खुसी हाँसो सबै हुन्छ क्या मान्छेको लाइफमा। मेरो पनि भइरहेको हुन्छ, म यति हाँसेर हिँडिरहेको हुन्छु, यति रमाइलो गरेर हिँडिरहेको हुन्छु होइन। भित्र मान्छेको मनमा पीडा के हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। तर त्यो पीडालाई चाहिँ मैले आफ्नो यो जुन कन्फिडेन्ट बनाएको छु, जुन यो आफ्नो हिम्मत साहस बनाएको छु नि, जुन यो पास्ट ट्रमा पेनहरू, यो सर्जरीको पेनहरू, यो जुन यो बर्नको पेनहरू, यो सबै अहिले मेरो लागि मेरो पावर भएको छ क्या। सबैले मलाई झन् स्ट्रङ बनाएको छ कि मेबी पछि मलाई कुनै पनि अझ पनि कुनै प्रब्लमहरू आइपऱ्यो भने म मेबी त्यस्तो छिटो आत्तिन्न होला क्या। मलाई यो हुन्छ नि समय परिस्थिति चाइल्डहुडदेखि नै यो सबै कुराहरूले यो एकदमै स्ट्रङ बनाउँदै एक्लै डिल गर्दै आउनु परेको भएर पनि होला, यो सबै कुराहरूले एकदमै परिपक्व बनाएर झन् स्ट्रङ बनाउँदै आएको छ। आत्तिन्न होला, तर आत्तिन्छ मान्छे फर अ सर्टेन टाइम आत्तिन्छ, तर त्यो कुराको हल हुन्छ क्या। जुन कुराको समस्या हुन्छ नि त्यसको उपाय पनि हुन्छ भनेको जस्तै अब एज अ बर्न सर्भाइभर मैले जुन यो 2-3 वर्ष यो ट्रमाहरू पेनहरू सहेर आएको छु नि, त्यसको हल पनि त निस्क्यो नि त। अहिले आएर यतिजना बर्न भिक्टिमको लागि म भोइस बन्न पाएको छु होइन। अझ कतिजनाको लागि बन्न पाउँछु होला, मेरो स्टोरीले गर्दा अझ कतिजना बर्न भिक्टिमहरू निस्किनुहुन्छ होला, कतिजना डोमेस्टिक यो भाइलेन्स एब्युजहरू सहेर बसिरहनु भएको मान्छेहरू निस्किनुहुन्छ होला होइन। त्यो कसैको लागि एउटा प्रेरणा बने, एउटा हिम्मत बने भने पनि त्यो भनेको एकदमै ठुलो कुरा हो। यो पुनर्जन्म पाएर मैले यति आफूले आफ्नो जिन्दगी त बाँचिरहेको छु, त्यो साथसाथै अरूको जिन्दगीलाई पनि मैले बचाउन सफल भएँ भने चाहिँ म सफल भएको महसुस गर्छु होला होइन। अहिले पनि मान्छेहरूले कति स्ट्रङ हुनुहुन्छ तपाईँ भन्नुहुन्छ, तर अझ पनि स्ट्रङ चाहिँ छैन, अझ पनि धेरै पेनहरू, सर्जरीहरू, यो पेनहरू अझ सहनै बाँकी छ। स्टिल मलाई डर चाहिँ लाग्छ यो पेनदेखि होइन। तर भए पनि हरेक कुराहरू फेस गर्न चाहिँ डर चाहिँ लाग्दैन भनौँ न। जुन त्यो पहिला पहिला डर थियो त्यो डर चाहिँ अहिले मलाई लाग्दैन कि, किनभने धेरै ठुलो यो सोच्न नसक्ने एकदम एक सेकेन्डमा नै ड्रास्टिक चेन्ज भएको छ नि त यो बर्नपछि झन् लाइफ मेरो। पहिला त भयो त्यस्तो चेन्ज त भयो, तर बाहिर फिजिकल्ली अरूले देख्ने गरेर त्यस्तो चेन्ज देख्दैन थियो। तर बर्नपछि चाहिँ यो जुन हजुरहरूले सबै स्ट्रगलहरू, यो पेनहरू, यो इमोसनल्ली, मेन्टल्ली हुन्छ नि, फिजिकल्ली सबै हजुरहरूले देखिरहनु भएको छ। त्यो सबै स्ट्रङ बनाउनुको यो सबै भनेको चाहिँ मेरो पेन नै हो। त्यसले गर्दाखेरि आफ्नो लागि ढिला भए पनि मैले आफ्नो भोइस रेज गरेँ र कति कुराहरूमा गलत पनि होला, कति कुरामा राइट पनि होला होइन। सबै कुरामा म राइट छु पनि भन्दिनँ, सबै कुरामा म गलत छु पनि भन्दिनँ, तर मान्छेले पोजिटिभली चाहिँ आफ्नो लागि जस्टिस चाहिँ खोज्नुपर्छ है। अनि मान्छेको हरेक अप्स एन्ड डाउन आउँछ लाइफमा, किनभने हामी एउटा मानव भएर जन्मिसकेपछि त्यो सबै कुराहरू अप्स एन्ड डाउन भनेको हरेकको लाइफमा आउँछ। मान्छे बाहिरबाट हेर्दाखेरि केही पनि अब नर्मल मान्छेहरू बाहिरबाट हेर्दा केही पनि भएको छैन जस्तो देख्छौँ नि त, तर त्यही मान्छे पनि मेन्टल्ली कति कुराहरूसँग त्यो स्ट्रगल गरेर आइरहेको हुन्छ उसको डेली लाइफमा पनि होइन। त्यो हामीले त्यो फिल गरिरहेको हुँदैनौँ नि त, उहाँहरूले कुन हिसाबले चाहिँ आफ्नो लाइफहरू स्ट्रगल गरेर बाँचेर आइरहनु भएको छ भन्ने कुरा। त्यही अनुसारले चाहिँ जसरी मैले भोइस रेज गरेको छु positively as a burn survivor plus as a त्यो पास्ट जुन हेरेसमेन्टको भिक्टिम थिएँ म, त्यो सबैको भिक्टिम र यो पेनहरू सबै सर्भाइभ गरेर आएर जुन भोइस रेज गरेँ, चाँडै भए पनि ढिला भए पनि, तर सायद मैले केस पनि गरेँ, त्यो केस फिर्ता पनि लिएँ, त्यो एउटा गल्ती पनि भयो होला। तर यसरी भोइस रेज गरेर पनि मैले जस्टिस चाहिँ पाएँ भनौँ न, किनभने जुन जस्टिस मैले पहिला पाएको थिइनँ, जुन साथ सपोर्ट आफ्नो मान्छेबाट नपाए पनि अरूकोबाट पनि पाएको थिएन नि त, मैले त्यो सेयर गर्न नसकेर। तर अहिले मैले आएर एउटा सुजन दाईको एउटा पोडकास्टबाट एउटा माध्यम भयो, एउटा भनौँ न उहाँले चाहिँ माध्यम भनिदिनुहुन्छ, बट उहाँ चाहिँ एउटा गडफादर जस्तै हो होइन, एउटा भनौँ न धेरै नै लाइफ यहाँसम्म आएर हजुरहरूले मेरो यो स्टोरी सुन्न पाउनु भएको रिजन भनेको नि उहाँ हुनुहुन्थ्यो। उहाँहरू यसरी नै बाहिरको मान्छेहरू आफ्नो रगत ब्लड रिलेसनले साथ नदिए पनि बाहिरको नाताहरूले यसरी साथ दिँदाखेरि चाहिँ कति मान्छेहरूको लाइफ इम्प्रुभ भएको हुन्छ होइन, कति मान्छेहरूले झन् अगाडि बढ्नको लागि उनीहरूलाई झन् मोटिभेट भइरहेको हुन्छ, उनीहरूले जुन स्ट्रगल गरिरहेको हुन्छ त्यसमा झन् उनीहरूलाई झन् स्ट्रङ बनाइदिनुहुन्छ उहाँहरूले सपोर्ट गरेर होइन। त्यही स्ट्रङ बनाइदिनको लागि एउटा रिजन सुजन दाई पनि हुनुहुन्छ मेरो लागि होइन। प्लस यतिजना मान्छेहरू यहीँ नेपालभित्र नेपाल बाहिरबाट यतिजना मान्छेहरूले यति सपोर्ट, यति माया, यति केयर देखाइदिनु भएको छ, यति सर्ट पिरियड अफ टाइममा मेरो स्टोरीहरू सुनेर चिन्ने मान्छेहरूलाई त सक पनि भइरहेको होला, ज्योतिले यो ट्रमा पनि भोगेर आइरहेको थियो र ऊ त हेर्दाखेरि त्यस्तो थिएन भन्नुहुन्थ्यो होला। तर यो टाइम यति धेरै टाइमिङमा 8-9 वर्षको टाइमिङमा मैले यो सब ट्रमाहरू भोगेर पनि आएँ, तर एकदम पोजिटिभली नेगेटिभली आफूलाई इम्प्याक्ट पार्न दिइनँ होइन। जसरी मैले स्ट्यान्ड बनाएको छु त्यसरी हजुरहरूले आफ्नो भोइस रेज गर्नु होला र लाइफमा जहिले पनि पोजिटिभ भएर चाहिँ बाँच्नु होला। लाइफमा धेरै बाधा अडचनहरू धेरै आउँछन्, किनभने हामीले सोचेको पनि हुँदैन, किनकि कतिखेर के हुन्छ भन्ने कुरा हामीलाई थाहा पनि हुँदैन। त्यसको लागि चाहिँ जहिले प्रिपेयर भएर हरेक ठाउँमा एडजस्ट भएर होइन, सबैसँग घुलमिल भएर सबैको कुराहरू सुन्ने, धैर्य गर्ने जुन पेसेन्स लेभल हुन्छ नि मान्छेको, त्यो चाहिँ जहिले पनि राख्नुपर्छ जस्तो लाग्छ। अनि मान्छे भनेको जहिले पनि डाउन टु अर्थ, कुनै पनि इगो एटिट्युड केही पनि लिनु हुँदैन। आज अलिकति माथि होला, भोलि अलिकति तल होला, त्यही मान्छे माथि गयो भने त्यही मान्छे तल पनि आउँछ, त्यही मान्छे आज तल छ भने त्यही मान्छे माथि पनि जान्छ होइन। कहिले पनि आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन भनेको जस्तो एकदम पोजिटिभ भएर आफ्नो लाइफ जिउनु होला। र मैले जसरी नै यसरी लङ टाइमसम्म जुन सहेर बसिरहनु भएको मान्छेहरूले आफ्नो भोइस रेज गर्नु होला र जसले अहिले रिसेन्टली सहिरहनु भएको मान्छेहरू पनि भोइस रेज गर्नु, आफ्नो लागि जस्टिस आफैले नै खोज्नुपर्छ होइन। अरूहरू आउनुहुन्छ, सपोर्ट गर्न आउनुहुन्छ, उहाँहरूको सपोर्ट मोटिभेसनहरू आफ्नो साथमा राखेर आफ्नो भोइस चाहिँ जहिले पनि अगाडि बढाउनु होला भनेर जो सबैजनाको लागि यतिको मोटिभेसन भयो भनौँ न। अब सोचेको थिइनँ होइन, धेरै इम्प्याक्ट पर्छ होला अब पोजिटिभली नेगेटिभली, कसैलाई अब अलिकति नराम्रो वेले सोच्ने हो भने नेगेटिभली इम्प्याक्ट पर्छ, पोजिटिभली सोच्ने हो भने पोजिटिभली इम्प्याक्ट पर्छ। त्यसरी नै आफ्नो लाइफ चाहिँ पोजिटिभली जिउनु भन्नुहुँदै मेरो स्टोरी चाहिँ अब यतिमा नै इन्ड गर्छु होइन। Be positive, happiness is coming on the way होइन। मान्छेहरू कतिखेर कहाँ गएर को सपोर्टर भेटिन्छ, को आफ्नो माध्यमबाट भेटिन्छ, यो मान्छेको डेस्टिनी हो, कहाँ गएर को कसरी भेट हुन्छ, कुन माध्यमले भेट हुन्छ, कहाँ गएर भेट हुन्छ भने त्यो मान्छेले सोच्न पनि सकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ बी पोजिटिभ होइन। केही नराम्रो भइरहेको छ भने अभियसली केही राम्रो हुन्छ, या केही राम्रो भइरहेको छ भने नराम्रो पनि हुन्छ। त्यसैले हरेक कुरामा मान्छे धेरै त्यो हुन्छ नि, कुनै कुनै कुराहरू उसले भनेको कुराहरू पुगेपछि मान्छेहरू अलिकति मात्तिने टाइपको पनि हुन्छ, अलिकति त्यो इगो एटिट्युड लेभल बढी हुन्छ। त्यस्तो चाहिँ कहिले पनि बढाउनु हुँदैन। आफू जस्तोमा स्ट्रगल गरिरहनु भएको छ नि, जस्तो पोजिटिभली आफ्नो लाइफ इजिली लिएर जानुभएको छ एज अ नर्मल पिपुल, तपाईँ जुन लेभलमा पुगे पनि एज अ नर्मल पिपुल नै बाँच्न सक्नुपर्छ क्या मान्छे भएपछि चाहिँ। आफूले त्यो अलिकति माथि पुग्यो भन्दैमा म यस्तो हो भनेर आफ्नो त्यो इगो एटिट्युडहरू, आफ्नो पर्सनालिटीहरू हल्का त्यो चेन्ज कहिले पनि गर्नु, आफू जस्तो नेचरको हुनुहुन्थ्यो, आफू जस्तो पर्सनालिटी हुनुहुन्थ्यो, त्यो जहिले पनि आफ्नो साथमा नै राख्नुपर्छ र आफू पोजिटिभ भयो भने अरूले पनि पोजिटिभ वेले हेरिदिनुहुन्छ होइन, अरूहरूले पनि पोजिटिभ वेले सपोर्ट गरिदिनुहुन्छ। त्यही भएर बी पोजिटिभ र thank you so much. यो स्टोरी चाहिँ सबैजनाले जसरी मैले सेयर गरेको छु अरूहरूको पनि सुन्न पाऊँ, जसरी अब अहिले इन्सपिरेसन बनेको छ भन्नुहुन्छ यहाँ होइन, यो मेरो स्टोरीले गर्दाखेरि चाहिँ यति धेरैजना मान्छेहरू चाहिँ आएर बोलिदिनु भयो है भन्ने चाहिँ मैले पनि हेर्न पाऊँ कि अरूहरूको स्टोरी जुन आउनुहुन्छ नि त्यसपछि चाहिँ मलाई लाग्छ कि ए मैले मेरो स्टोरी सेयर गरेर चाहिँ केही न केही चाहिँ गरेको छु है पोजिटिभ भन्ने चाहिँ मलाई पनि फिल होस् कि त्यो कुराले चाहिँ। त्यही भएर thank you so much है। स्टोरी हल्का लामो छ तर यति धेरै साथ सपोर्ट र अझ पनि मोटिभेसनहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो सहयोग, यो साथ, यो सपोर्ट, यो हजुरहरूको हौसलाले यो चाहिँ सधैँ मेरो साथमा हुन्छ मायाहरू होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much to everyone. जुन यो एक टुक्रा स्टुडियोले चाहिँ हाम्रो यो मेरो जुन स्टोरीहरू प्रेजेन्ट गरिदिनु भएको छ होइन, एक टुक्रा फ्यामिलीलाई चाहिँ यो चाहिँ अब एउटा पार्ट अफ फ्यामिली नै भइसक्यो कि मेरो लागि फ्यामिली नै भइसक्यो कि अब हुन्छ नि आफ्नै मान्छे जस्तो हाँसखेल गर्नु, यहाँ आउनु बित्तिकै इन्भाइरोमेन्ट नै छुट्टै हुन्छ। अब आफू त म यस्तो हुँदा पनि म अरूलाई पनि हँसाइरहेको छु होइन, त्यो भएर एक टुक्रा फ्यामिली चाहिँ धेरै धेरै धन्यवाद। यो स्टोरी टेलर्स नेपाल प्लस एक टुक्रा फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद र धेरै सपोर्ट पनि गरिदिनु होला, माया पनि देखाइदिनु होला भन्दै thank you so much.